सन्ध्याकालीन समय 6 बजिसकेको छ। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो आधा आकाश। आधा आकाश भन्न साथ यहाँहरूले थाहा पाइसक्नु भएको छ, आधाभन्दा बढी जनसङ्ख्या ओगटेका महिलाका विषयमा हामीहरू कार्यक्रम आधा आकाशमा छलफल गर्ने गर्छौँ, कुराकानी गर्ने गर्छौँ। विशेष गरी कुनै पनि क्षेत्रमा लामो अनुभव बटुल्नुभएका दक्ष महिलाहरूको जीवनीलाई कार्यक्रम आधा आकाशमा समेट्ने गर्ने गरेका छौँ, ताकि उहाँको जीवनीबाट पनि यहाँहरूले जीवनमा केही न केही सिक्ने प्रेरणा मिलोस् भन्ने हामी चाहन्छौँ। आज हामीले कार्यक्रम आधा आकाशमा अधिकारकर्मी मन्जु गुरुङज्यूको जीवनीलाई पल्टाउनेछौँ। स्वागत तथा अभिवादन महु कमला र प्रविधिमा हुनुहुन्छ कृष्णजी। कार्यक्रम आधा आकाश बुधबारको दिन बेलुका 6 देखि 6:30 बजेसम्म सुन्दै आइरहनु भएको छ। अधिकारकर्मी मन्जु गुरुङको जन्म विक्रमसम्म 2025 साल वैशाख 13 गते बुवा धनबहादुर गुरुङ र आमा रसकुमारी गुरुङका 5 जना सन्तानमध्ये कान्छी छोरीको रूपमा कास्कीको दाङसिङमा जन्म भयो। अमरसिंह माध्यमिक विद्यालय पोखराबाट एसएलसी र आइए र बीएडसम्मको अध्ययन पिएन क्याम्पसबाट गर्नुभयो भने समाजशास्त्रमा मास्टरसम्मको अध्ययन त्रिचन्द्र क्याम्पसबाट गर्नुभयो। सानै उमेरदेखि विभेद हुनुहुन्न भन्ने स्वभावकी उहाँ अन्तत अधिकारको रूपमा स्थापित हुनुभयो। विद्यार्थी जीवनदेखि युथ क्लबमा सक्रिय रहेर समाज सेवामा कार्य गर्दै आउनुभएकी उहाँ 1.5 वर्षको जापान बसाइपछि नेपाल फर्किनुभयो र शिक्षक पेसालाई अँगाल्नुभयो। सोही क्रममा ज्योति संस्थाको स्थापना गर्नुभयो, जसले लागू औषध प्रयोग महिलाहरूको पुनर्स्थापनाको केन्द्रमा सक्रिय रहेर काम गर्नुभयो। त्यसपछि उहाँ पौरखी संस्थाको स्थापना गर्नुभयो, जसले वैदेशिक रोजगारीमा जाने कामदार तथा उनका परिवारको हक अधिकार सुनिश्चित गर्नमा सक्रिय रहेर काम गर्नुभयो। उहाँ यस संस्थाको संस्थापक तथा अध्यक्ष समेत हुनुहुन्छ भने सुन्दरा व्यवसाय संघको सल्लाहकार समेत हुनुहुन्छ। आज हामी विभिन्न क्षेत्रमा सक्रिय रहँदै काम गर्दै आउनुभएकी अधिकारकर्मी मन्जु गुरुङज्यूको जीवनीलाई कार्यक्रम आधा आकाशमा पल्टाउनेछौँ। हजुर, कार्यक्रम आधा आकाशमा स्वागत गर्न चाहन्छु मन्जु गुरुङज्यू।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छु।
धेरै विधामा हात हाल्नु पनि भएको छ र सफलता पनि मिल्दै गएको छ, यो कसरी?
हजुर। सायद मेरो एक किसिमको जुझारुपन र जुन विषयमा मैले हात हालेँ त्यसमा म एकदम नै कटिबद्ध भएर लाग्ने मेरो स्वभावले पनि होला सायद।
बच्चाकालमा कस्तो हुनुहुन्थ्यो यसो सम्झिँदाखेरि, आफूलाई पछाडि धकेल्दा?
म आफ्नो बाल्यकाल सम्झिँदा त्यो एकदम नै मेरो लाइफको चाहिँ गोल्डन एरा हो। म अलिकति जुझारु टाइपको र केही नयाँ कुरा सिक्न चाहने उत्सुक र हरेक प्रतिस्पर्धामा चाहिँ आफूलाई खरो उतारेर अगाडि बढ्न चाहने स्वभावको भएको कारणले गर्दाखेरि मेरो बाल्यकाल असाध्यै सुन्दर थियो।
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो जस्तो विभेद हुनु हुँदैन समाजमा भन्ने कुराको चेतना बाल्यकालदेखि नै थियो भनेर, त्यो कसरी?
एउटा म पनि यही देशको र यही समाजको सामाजिक प्राणी भएको हैसियतले जब जब मैले समाजमा देख्थेँ महिलाहरूप्रति भएको विभेद र महिला श्रीमान बितेको महिलालाई समाजले गर्ने व्यवहार, श्रीमती बितेको महिलालाई गर्ने विदुर र विदुषी बीचमा गरिने जुन सामाजिक व्यवहारहरू छ, विभेदहरू छ, त्यो किन भनेर मलाई जहिले पनि त्यसले प्रश्न चिन्हहरू उब्जाइरहेको एकदम त्यो कुराले एकदम घोचिरहेको अवस्था थियो। जब जब यो सामाजिक विषयवस्तुमा आफूलाई होमिन लाग्यो र यो विषयवस्तुप्रति घोत्लिएर र अलि संवेदनशील भएर अलि बुझ्ने, आफू पनि शारीरिक तथा मानसिक रूपले परिपक्व भइसकेपछि किन यस्तो विभेद भएको रहेछ भन्ने बुझिसकेपछि यो विभेदको अन्त्य हुनुपर्छ भन्ने त्यो सङ्घर्षमा चाहिँ म आफूलाई होमिएको अवस्था छ।
हजुर, तपाईँ आफू छोरी महिला अब हुँदै जाँदाखेरि अब आमा हुनुभयो होला, हजुरआमा हुनुभयो होला, त्यो आफ्नो ठाउँमा छ होइन, तर एउटा छोरीले कहिलेकाहीँ त्यो विभेदको महसुस गर्न पर्यो कि परेन, घर परिवारबाट भनौँ, समाजबाट भनौँ, काम गर्ने क्षेत्रबाट भनौँ?
यो विषयमा चाहिँ म आफू व्यक्तिगत रूपमा चाहिँ म एकदम भाग्यमानी सोच्छु, किनभने म आफू चाहिँ जनजाति परिवारमा जन्मिएको कारणले गर्दाखेरि हाम्रो परिवारमा मेरो बुवा शिक्षित हुनुहुन्थ्यो, नेपालको एउटा भाषाविद पनि हुनुहुन्थ्यो गुरुङ भाषाको, र त्यस्तै गरेर नेपाल सरकारको निजामती सेवामा कर्मचारी पनि हुनुहुन्थ्यो। त्यो उत्तरी भेगको दाङसिङ दुर्गम दाङसिङ भेगमा पहिलो व्यक्ति जो चाहिँ एसएलसी गर्ने व्यक्ति र शिक्षित परिवारमा जन्मन पाएको कारणले गर्दाखेरि नै मैले त्यस्तो विभेदहरू चाहिँ आफ्नो व्यक्तिगत जीवनमा चाहिँ छोरी भएकै कारणले विभेद बेहोर्नु त परेन, तर मेरो घर परिवारले विभेद नगरे तापनि छरछिमेकले, इष्टमित्रहरूले गर्ने विभेद छोरीलाई किन स्कुल पढाउनु पर्यो, छोरीलाई किन धेरै उच्च शिक्षा दिनु पर्यो, आखिरी अर्काको घरमा जाने चेली हो भन्ने किसिमको व्यवहार गर्दाखेरि म एकदम उग्र रूपले उहाँहरूको विरोध गर्थेँ।
त्यो सानैदेखि नै यो चाहिँ उचित होइन भन्ने यहाँलाई लाग्थ्यो।
हजुर, एकदम नै
अन्तत तपाईँले बच्चादेखि नै रोजेको पेसा भनौँ अथवा कार्य भनौँ, त्यो ठुलो भएर पनि त्यसमा नै सक्रिय रहँदै आउनुभयो र अन्तत सफलता पनि हासिल गर्दै जानुभयो। खुसी हुनुहुन्छ त्यसो भएदेखि?
एकदमै सफलता नै हासिल गर्न सकेको अवस्था त छैन, यो हामी सफलतातर्फ उन्मुख छौँ। अझ थुप्रै धेरै यो मैले जुन विषयमा गरेका छौँ।
तर तपाईँलाई देख्दाखेरि कति महिलालाई लाग्छ म पनि मन्जु गुरुङ जस्तै हुनु पाए हुन्थ्यो भन्ने त छ नि।
हजुर
भनेपछि त तपाईँ अरूको नजरबाट हेर्दाखेरि त त्यो सिँढीमा हुनुहुन्छ।
हजुर, सायद अरूको नजरमा त्यो होला, तर म आफूले आफूलाई व्यक्तिगत रूपमा विश्लेषण गर्दाखेरि मैले अझ धेरै गर्नुपर्ने छ। मेरो अझ गर्नुपर्ने मुद्दाहरूलाई मैले जुन मुद्दालाई उठान गरेको छु त्यो मुद्दालाई गन्तव्यसम्म लैजानको लागि मैले अझ धेरै मेहनत गर्नुपर्छ जस्तो लाग्छ मलाई।
विवाह भयो, त्यसपछि तपाईँ जापानमा बस्नुभयो केही समय, फेरि स्वदेशै फर्किनुभयो, शिक्षण पेसा अपनाउनु भयो होइन।
हजुर हजुर
त्यसपछि चाहिँ ड्रग्स युजर महिलाहरूका लागि पुनर्स्थापना केन्द्र ज्योति संस्थाको स्थापना गर्नुभयो, त्यसमा सक्रिय रहनुभयो।
हजुर हजुर
त्यसपछि त्यो हुँदै पौरखीतिर जानुभयो।
हजुर।
भनेपछि त्यो जापान बसाई, त्यसपछि शिक्षण पेसा, त्यसपछि पुनर्स्थापना केन्द्र, यसलाई चाहिँ कसरी तपाईँले इन्टरलिङ्क गर्दै जानुभयो?
मैले अघि नै यहाँलाई निवेदन गरेँ कि महिला भएकै कारणले मैले घर परिवारबाट चाहिँ त्यस्तो विभेदको सामना गर्नु परेन, तर समाजमा देखेको भोगेको र त्यो जुन चाहिँ भोग्दै जाने क्रममा जब म जापानमा गएँ, जापानमा जाँदाखेरि मैले एकदम ठुलो विभेदको सामना गर्नु पर्यो। त्यहाँ चाहिँ एउटै कामको लागि महिलालाई दिने ज्याला र पुरुषलाई दिने ज्यालामा एकदम नै फरक, धरती आकाशको फरक पाएँ।
विभेद।
मैले 600 यानमा चाहिँ घन्टाको काम गर्नको लागि मलाई त्यो ज्याला मैले पाउँथेँ भने अन्य नेपाली पुरुषहरूले 1500 1600को हाराहारीमा र यहाँसम्म कि 2200सम्मको हाराहारीमा पाउँथ्यो। भनेपछि त्यो विभेदले गर्दाखेरि पनि मलाई एकदम नै भित्रैबाट पोलेर आयो, why this is happening, किन यस्तो भयो भन्दाखेरि मानिसले भन्छ अब विकसित मुलुकहरूमा महिलाहरूलाई विभेद हुँदैन, महिलाहरूले चाहिँ आफ्नो अधिकार उपभोग गरिरहेको अवस्था छ भन्ने जुन चाहिँ आम मानिसको बुझाइ छ त्यो पनि गलत रहेछ भन्ने कुरा म आफ्नै भोगाइले पनि साबित गरेको छ। त्यसपछि नेपालमा आइसकेँ। नेपालमा आइसकेपछि पनि मैले अब एउटा के अरे मातृत्वको जुन चाहिँ अभिभारा छ त्यो वहन गर्नु पर्यो। त्यसपछि शिक्षण पेसामा लागेँ र त्यसपछि काठमाडौँ हाम्रो आन्तरिक बसाइसराई भयो र काठमाडौँमा मेरो श्रीमानले व्यापार व्यवसाय सुरु गर्नुभयो। अनि म बसेको वरिपरि छोरीहरू चाहिँ जुन चाहिँ लागु औषधको दुर्व्यसनमा फसेर, कुलतमा फसेर हिँडेको र त्यो छोरीहरूलाई जुन किसिमको समाजले घृणा गर्ने, समाजले हेर्ने दृष्टिकोणमा एक किसिमको जुन विभेद पायो त्यसले मलाई एकदमै भित्रैबाट झकझकाएर ल्यायो। अनि यो विषयमा पनि हामीले केही गर्नुपर्छ जस्तो अनुभूति भएर हामी 9 जना दिदीबहिनीहरू साथीहरू मिलेर ज्योति महिलाहरूको लागि पुनर्स्थापना केन्द्र स्थापना गऱ्यौँ र काम गर्न सुरु गऱ्यौँ। र काम गर्न त्यति सहज नरहेछ। महिला भएकै कारणले एउटा घरको छोरा ड्रग एडिक्ट्स अथवा लागु औषधको दुर्व्यसनमा फस्यो भने बाउआमाले घरखेत बेचेर भए पनि उसको उपचारमा पैसा खर्चन्छ भने एउटा महिला अथवा एउटा छोरी दुर्व्यसनमा फस्यो भने बाउआमाले चाहिँ एउटा अन्डा फुटेपछि फुट्यो फुट्यो भनेर नहेर्ने चलन, त्यसले झन् बढी मलाई एकदम पीडा गर्यो।
हेर्दैन।
र पछि हामीले चाहिँ ज्योति को स्थापना भइसकेपछि पोलिसी एडभोकेसी गर्यो। राज्यले नै महिलाको समस्यालाई सम्बोधन गर्नुपर्छ भन्ने किसिमसँग हामीले पोलिसी एडभोकेसी गर्यौँ र पछि त्यस्तै कुलतमा फसेर रिकभर भइसकेका बहिनीहरूलाई चाहिँ हामीले एम्पावर गरेर अनि उहाँहरूलाई यो विषयवस्तु चाहिँ हस्तान्तरण गऱ्यौँ। र त्यसपछि 7 जना दाजुभाइ दिदीबहिनीहरू विभिन्न देशमा गएर फर्केका साथीहरू मिलेर म पौरखी नेपालको स्थापना गऱ्यौँ। पौरखी नेपालको स्थापनामा पनि म महिला भएकै कारणले हामी वैदेशिक रोजगारको क्रममा विभिन्न विभेदहरू बेहोर्नुपर्ने, राज्यले गरेका नीति नियमहरू पनि विभेदपूर्ण नीति नियमको कारणले गर्दाखेरि महिलाहरूको वैदेशिक रोजगारको परिणाम चाहिँ मानव बेचबिखन र मानव तस्करको जुन चाहिँ भयानक चपेटा छ त्यहाँ फस्नुपर्ने जुन चाहिँ रुट कज कारणहरू पत्ता लागेपछि यो विषयवस्तुमा पनि हामीले अब चाहिँ हात हालेर यो विषयवस्तुमा पनि काम गर्नुपर्छ भन्ने हाम्रो साझा बुझाइ भएर यो अभियानमा लागेका छौँ।
हजुर, तपाईँ विवाह भयो, विवाह भएपछि जापान जानुभयो, 1.5 वर्ष बस्दाखेरि स्वयं आफैले पनि विभेदको महसुस गर्नु पर्यो, जुन अघि यहाँले भन्नुभयो पुरुष र महिला बीचको ज्यालामा निकै फरक थियो, त्यो विभेद मै आफैले पनि भोगेँ, त्यसले मनमा त कता कता घोचिरहेको थियो होइन।
हजुर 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 हजुर
यसरी वैदेशिक रोजगारीमा जाने महिलाहरूमा पनि यस्तो विभेद रहेछ भन्ने कुराले मन छोइरहेको थियो।
एकदम
फर्किन साथ बच्चा भइसकेपछि केही न केही त गर्नु पर्यो, एउटा शिक्षण पेसा पनि मान्छेलाई चाहिँ शिक्षा दिएर अवेर गर्ने पेसा हो, त्यतातिर लाग्नुभयो।
एकदम हजुर
त्यसपछि तपाईँको बसाइसराई काठमाडौँ भइसकेपछि श्रीमानसित सँगसँगै चाहिँ सहकार्य गर्दै भनौँ होइन, यो जुन तपाईँले आफ्नै वरिपरि देखेका घटनाहरूलाई चाहिँ ओहो महिलामाथि यति धेरै यहाँ पनि विभेद भनेर त्यो कुराले छुयो र त्यतातिर लाग्नुभयो।
हजुर हजुर
र पहिल्यैदेखि छोएको कुरा वैदेशिक रोजगारीमा महिलामाथिको विभेद छँदै थियो र पौरखीको स्थापना गर्नुभयो होइन।
हजुर
र अहिले पौरखीले यति धेरै काम पनि गरिरहेको छ वैदेशिक रोजगारीमा जाने कामदारको हक हितको लागि होइन।
हजुर
एउटा पौरखी भन्नासाथ वैदेशिक रोजगार भनेर जसको दिमागमा पनि झट्ट आइहाल्छ, त्यसरी स्थापित गर्न सक्नुभयो।
हजुर हजुर। यो पौरखीलाई स्थापित गर्नको लागि मैले सायद पोखरा लेडी जेसिस जोइन नगरेको भए चाहिँ सक्दिनँ थिएँ कि पोखरा लेडी जेसिसमा।
मैले त्यहाँ छुट्याएँ, तपाईँ अध्यक्ष पनि हुनुहुन्थ्यो।
हजुर, पोखरा लेडी जेसिसमा गइसकेपछि मैले शिक्षण पेसा सँगसँगै सामाजिक कामप्रति मेरो आफ्नो प्यासन भएको कारणले गर्दाखेरि पोखरा लेडी जेसिसमा गएँ। त्यो संस्था चाहिँ कस्तो संस्था रहेछ भने नितान्त व्यक्तित्व विकास गर्ने संस्था रहेछ। व्यक्ति आफै सक्षम भएपछि मात्र अरूलाई सहयोग गर्न सक्छ, समाज परिवर्तन गर्न सक्छ भन्ने मैले बुझेँ र त्यसपछि मैले पोखरा लेडी जेसिसलाई विभिन्न पदहरू ग्रहण गर्दै सन् 2000मा चाहिँ पोखरा लेडी जेसिसको नेतृत्व गर्ने अवसर पनि पाएँ र त्यसपछि चाहिँ ममा एक किसिमको परिपक्वता आएको मलाई अनुभूति भयो।
र तपाईँलाई काममा अगाडि बढ्न पनि सहज भयो।
हजुर हजुर,
हजुर, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ, यहाँको जीवनीलाई अझ हामी पल्टाउँदै जानेछौँ। अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो आधा आकाश। आधा आकाश भन्न साथ यहाँले थाहा पाइसक्नु भएको छ, आधाभन्दा बढी जनसङ्ख्या ओगटेका महिलाका विषयमा हामीहरू कार्यक्रम आधा आकाशमा छलफल गर्ने गर्छौँ, कुराकानी गर्ने गर्छौँ। कुनै पनि क्षेत्रमा लामो अनुभव बटुल्नुभएका दक्ष महिलाहरूको जीवनीलाई कार्यक्रम आधा आकाशमा समेट्ने गर्ने गरेका छौँ, ताकि उहाँको जीवनीबाट पनि यहाँहरूले जीवनमा केही न केही सिक्ने प्रेरणा मिलोस् भन्ने हामी चाहन्छौँ। आज हामीले अधिकारकर्मी मन्जु गुरुङज्यूको जीवनीलाई पल्टाइरहेका छौँ। पुनः म स्वागत गर्न चाहन्छु मन्जु गुरुङज्यू।
धन्यवाद।
हजुर, जस्तो हामी महिलामाथि समाजमा यति धेरै विभेद छ होइन, हिंसा छ, सबै थाहा छ होइन, र त्यसलाई छिचोल्दै अगाडि बढ्न कति गाह्रो हुन्छ भन्ने कुरा पनि कुराकानीकै दौरानमा आउँछ होइन।
हजुर,
यहाँले पनि जीवनमा कहीँ न कहीँ त्यसलाई फेस गर्नु परेको छ, घरमा नहोस् तर समाजमा फेस गर्नु परेको छ, कार्यक्षेत्रमा फेस गर्नु परेको छ होइन।
एकदम एकदम नै।
सबैको जीवनमा कहीँ न कहीँ गएर ठक्कर खान्छ होइन। र त्यसको अन्त्य गर्नका लागि भनेर कतिपय व्यक्ति लागेर कटिबद्ध भएर काम गर्नुहुन्छ, त्यसैमा हिँड्नुहुन्छ, सक्रिय रहनुहुन्छ, चिनिनुहुन्छ होइन।
हजुर हजुर
कति चाहिँ पर्दा पछाडि नै रहनुहुन्छ, कति चाहिँ यस्तै हो भनेर इग्नोर गरेर घरमै बस्नुहुन्छ होइन।
हजुर।
जो त्यस्तो हुनुहुन्छ उहाँहरूलाई चाहिँ यहाँले के सन्देश दिन चाहनुहुन्छ?
यो अब हामी चाहिँ प्राणीमध्येको सर्वोच्च प्राणी भनेर मानिसलाई चिन्ने भएको कारणले गर्दा यो जीवन घरिघरि पाउँदैन र आफू जन्मेको सार्थकता गर्नको लागि पनि हामीले समाजलाई केही दिनुपर्छ भन्ने त्यो मान्यता ममा छ। त्यस कारणले गर्दाखेरि जो केही पनि गर्न चाहनु हुँदैन, कम्तीमा पनि उहाँले हार्मफुल काम चाहिँ नगरिदिनु, अरूलाई हानि हुने काम चाहिँ नगरिदिनु र जसमा चाहिँ पोटेन्सियालिटी छ, अन्याय सहनु पनि अन्यायलाई प्रमोसन गर्नु हो।
अथवा अन्याय सहेर पनि नबस्नुहोस्। एकदमै एकदमै तपाईँलाई थाहा छ भने यस्तै हो भनेर चुप्प लागेर नबस्नुहोस् होइन, त्यसलाई पनि इग्नोर गर्ने काम गर्नुहोस् अथवा त्यही तुरुन्तै प्रतिकार गर्नुहोस्।
एकदम नै, एकदम नै।
त्यस्तो भयो भने त्यो मान्छेले फेरि नगर्न सक्छ।
यो हाम्रो यो परम्परा नै हो कि महिला भएकै कारणले अन्याय सहनु चाहिँ हाम्रो जन्मसिद्ध दायित्व हो भन्ने किसिमको मानसिकता बोकेका महिलाहरू पनि छन्। म चाहिँ त्यस्ता दिदीबहिनीहरूलाई के भन्छु भने अन्याय सहनु पनि अन्यायलाई चाहिँ प्रमोसन गर्नु हो। त्यस कारणले कम्तीमा पनि आवाज उठाउनुपर्छ।
घरमै किन नहोस्,
घरमै किन नहोस्, आफ्नो कार्यस्थलमा किन नहोस्, सार्वजनिक स्थलमा किन नहोस्, उठाउनुपर्छ भन्ने सन्देश चाहिँ दिन चाहन्छु।
हजुर, तपाईँको जीवनमा यहाँसम्म आइपुग्दा तपाईँलाई अहिले सम्झिँदा रमाइलो लाग्ने कुनै त्यस्तो क्षण छ हामीलाई सेयर गर्न चाहनुहुन्छ?
म एउटा एकदम नै मेरो जीवनको टर्निङ पोइन्ट अथवा एउटा सार्वजनिक जीवन जिसकेपछिको एउटा सुखद अनुभव के बताउन चाहन्छु भने सन् 2007-8 तिर होला, पौरखी नेपाल चाहिँ अब हामी राष्ट्रिय स्तरमा पनि छौँ, ग्रासरुट लेभलमा पनि काम गर्छौँ र हामीले विभिन्न अन्तर्राष्ट्रिय फोरमहरूमा पनि आफ्नो सदस्यता लिएको कारणले गर्दाखेरि फर्स्ट टाइम अन्तर्राष्ट्रिय एउटा एजिएम थियो, क्यारम एसिया भन्ने। क्यारम एसियाको मैले एजिएम जोइन गरेँ र एजिएम जोइन गर्ने बेलामा चाहिँ त्यो एजिएममा चाहिँ इलेक्सन रहेछ। अनि त्यो फर्स्ट इन्टरनेसनल फोरममा जानु पनि र फर्स्ट इन्टरनेसनल एजिएममा जोइन भएर आफ्नो क्यान्डिडेसी दिएको थिएँ मैले। र क्यान्डिडेसी दिँदाखेरि म चाहिँ एकदम नै स्थापित पुरुषसँग मेरो क्यान्डिडेसी चाहिँ मेरो प्रतिस्पर्धा भयो र कोइन्सिडेन्टली उहाँको र मेरो चाहिँ ड्र भयो। हाम्रो भोटिङ गर्ने बेलामा, भोटिङ काउन्टिङ गर्ने बेलामा ड्र भयो र रिइलेक्सन हुने बेलामा मैले जितेँ। त्यो चाहिँ मेरो जीवनको अब पहिलो अनुभवको अनि पहिलो सुखद अनुभव जस्तो लाग्छ मलाई।
त्यसको लागि बधाई पनि दिन चाहन्छु।
Thank you.
हजुर, रमाइलो र बिर्सन नसकिने क्षण भनौँ होइन, यो तपाईँको लागि आफैले गरेको कार्यक्षेत्रमा सफलता हासिल हुँदाखेरि कतिको खुसी लाग्छ भनेर भन्ने कुरा पनि त्यहाँनिर जोडेँ होइन।
हजुर हजुर, एकदम नै,
सबैलाई यस्ता जुन सफलता मिल्दै जान्छ त्यसले चाहिँ खुसी नै हुनुहुन्छ। दुःखका क्षणहरू पनि छन्, किनभने तपाईँले गरेको क्षेत्र दुःखको क्षेत्र हो होइन, त्यस्ता थुप्रै पीडित महिलाहरूको पीडा सुन्ने क्षेत्र हो, उहाँहरूका लागि वकालत गर्ने क्षेत्र हो।
हजुर, एकदमै।
कुनै त्यस्तो दुःखको क्षण छ हामीलाई सेयर गर्न चाहनुहुन्छ?
दुःखको क्षण त प्रशस्त छ, त्यही पीडा भएकै कारणले गर्दाखेरि यो क्षेत्रमा लागेको म, र प्रत्येक दिन चाहिँ पीडापूर्ण जीवन मैले जिइरहेको छु। आफैलाई नपरे पनि आफ्नो समकक्षमा रहेका दिदीबहिनीहरूको र जो वैदेशिक रोजगारमा संलग्न दिदीबहिनीहरूको समस्या आजको दिनमा पनि अहिले पनि हाम्रो सेल्टरमा मानसिक रूपले एकदम नै अनस्टेबल भएको बहिनीहरूलाई हामीले सेवा दिइरहेको छ। त्यो गर्दाखेरि चाहिँ मलाई एकदम पीडा हुन्छ र जब म सेल्टरमा जान्छु, सेल्टरमा जाँदाखेरि मलाई एकदम नै पीडा हुन्छ, उकुस मुकुस हुन्छ, कसरी यो समस्यालाई हामीले निर्मूल पार्ने होला जस्तो लाग्छ।
कतिचोटि हुनुहुन्छ?
हाम्रो इमर्जेन्सी सेल्टर होमको कपासिटी भनेको 20 हो, 20 जनालाई हामीले एकपटकमा सेवा दिन सक्छौँ। तर कति कति अवस्थामा चाहिँ हामीले 40-42 जना दिदीबहिनीहरूलाई पनि सेवा दिनुपर्ने अवस्था हुन्छ। त्यो अवस्थामा चाहिँ हामीले चाहिँ सिटिङ रुममा म्याटहरू ओछ्याएर, हलमा म्याटहरू ओछ्याएर पनि उहाँहरूलाई हामीले खाना बस्नको व्यवस्था गर्छौँ।
विशेष गरी कस्तो खालको महिलाहरू हुनुहुन्छ त्यहाँ?
मलाई सबैभन्दा पीडा लाग्ने र देख्दाखेरि एकदम नै त्यो दिदीबहिनीको समस्यालाई राज्यले तत्काल सम्बोधन गर्नुपर्छ जस्तो विषयहरूमा चाहिँ अब समग्रमा महिलाकै अवस्थाको कुरा आयो। महिलाको आर्थिक, राजनैतिक, सामाजिक हरेक कुराले गर्दाखेरि चाहिँ महिलाहरू पछाडि पारिएको दोस्रो दर्जाको नागरिकको हैसियतले अहिले पनि हामीले जिइरहेका छौँ। हामी धेरै नेपालको दुर्गम स्थलमा जानु पनि पर्दैन। काठमाडौँको वरिपरि रहेको फेरिफेरीको गाविस नगरपालिकामा पनि, जसलाई नगरपालिका त भनियो तर गाविसभन्दा पनि बत्तर हैसियत बोकेका नगरपालिकाहरू पनि छन्।
एकदमै।
त्यहाँ जान्छु म, समुदाय स्तरमा जान्छु, दिदीबहिनीहरूलाई भेट्छु र उनीहरूको अवस्था र जो चाहिँ बाध्यकारी अवस्थामा वैदेशिक रोजगारमा जानुपर्ने र त्यसरी जाँदाखेरि उनीहरूले चाहिँ गन्तव्य मुलुकमा गएर भोग्नुपर्ने समस्याहरू, यो हामी चाहिँ वैदेशिक रोजगारको समग्र चक्रमा काम गर्छौँ। र यसरी काम गर्ने बेलामा चाहिँ हामीले महिलाको अवस्था कहीँ पनि फरक देखिनँ मैले, चाहे त्यो विदेशमा होस् चाहे त्यो स्वदेशमा होस्। र यही विषयलाई चाहिँ मैले अहिले एकदम गम्भीर विषयको रूपमा हेरेको छु र अहिले हामीले 16वटा जिल्लामा शाखा विस्तार गरेर 16वटा जिल्लामा विदेशमा काम गरेर फर्केर आएका दिदीबहिनीहरूलाई सङ्गठित गरेर र उनीहरूको सशक्तिकरण गरेर उनीहरूको माध्यमबाट चाहिँ साथी शिक्षकको रूपमा उहाँहरूले चाहिँ समुदाय स्तरमा जनचेतना अभिवृद्धि गर्ने र समस्यामा परेका महिलाहरूलाई उद्धार गर्नको लागि सहजीकरण गर्ने कामहरू गरिरहेको अवस्था छ।
हजुर, तपाईँले भनिरहँदाखेरि जस्तो यहाँबाट रोजगारीको लागि भनेर जानुभयो, त्यहाँ हिंसा भयो, पीडा भयो होइन, एकदमै मानसिक रूपमा उहाँहरू विषिल्ल हुनुभयो, शारीरिक रूपमा पनि छ, त्यस्ता घटनाहरू छ।
हजुर हजुर, एकदम नै,
आउनु स्वदेश फर्किनुभयो, स्वदेश फर्किसकेपछि पनि त्यही समाज हो, समाजले चाहिँ उहाँहरूलाई हेर्ने दृष्टिकोणदेखि लिएर थुप्रै कुराहरू छन् होइन।
एकदम नै, एकदम नै,
तर त्यो सबैभन्दा बलियो चाहिँ आफ्नो आत्मबल हो होइन।
एकदम नै, एकदम नै, एकदम नै,
त्यो महिलाहरूको आत्मबल बढाउनका लागि, उहाँहरूलाई चाहिँ समाजमा फेरि पुनर्स्थापना गर्नका लागि चाहिँ पनि पौरखीले थुप्रै कामहरू गरेको छ होइन।
हजुर हजुर हजुर।
त्यसलाई हेर्दाखेरि अब नेपाल सरकारले ती महिला दिदीबहिनीहरूका लागि चाहिँ यसो गरिदियो भनेदेखि एकदमै बेटर हुन्थ्यो भनेर भन्ने कुरा चाहिँ यहाँले के जोड्न चाहनुहुन्छ?
अब सबैभन्दा पहिला त नेपालमा थुप्रै नीति नियम कानुनहरू त बनेका छन् र त्यो कानुनको प्रभावकारी कार्यान्वयन छैन, सबैभन्दा दुःखद कुरा। र कार्यान्वयन नहुनुको पछाडि चाहिँ जसले चाहिँ अधिकार दाबी गर्ने वर्ग छन् ती वर्गसम्म चाहिँ यो सूचनाको पहुँच छैन, अनुभूति नै छैन। हाम्रो पनि अधिकार हुन्छ, हामी पनि यो देशको नागरिक हौँ भन्ने जबसम्म उनीहरूले अनुभूत गर्दैन तबसम्म चाहिँ उनीहरूले अधिकार दाबी गर्ने र अधिकार उपभोग गर्न पाउने अवस्था हुँदैन। त्यसकारणले समग्रमा अब राज्यले चाहिँ कानुन बनाउनुको साथसाथै, नीति नियम बनाउनुको साथसाथै ती पछाडि पारिएका वर्गहरूको उत्थानको लागि, उनीहरूको सशक्तिकरणको लागि चाहिँ काम गरोस् र विदेशमा गएर समस्या भोग्न नपरोस् भन्ने चाहिँ मेरो चाहना हो। र वैदेशिक रोजगारलाई म फेरि एउटा एन्टी माइग्रेसन को सन्देश पनि दिन चाहदिनँ। मोबिलिटी राइट्स भनेको स्वतन्त्रपूर्वक घुम्न पाउनु, आफ्नो पेसा चयन गर्न पाउनु त महिलाको अधिकार हो।
हुनुपर्छ।
र यो सबै सैद्धान्तिक रूपले पनि हामी के करेक्ट हुनुपर्छ भने महिला पनि एउटा स्वतन्त्र व्यक्ति हो र त्यो स्वतन्त्र व्यक्तिले आफ्नो अधिकार उपभोग गर्न पाउनुपर्छ। उसको आधारभूत मानव अधिकार चाहिँ सुनिश्चित राज्यले गरिदिनुपर्छ भन्ने लाइनबाट अधिकारमुखी पद्धतिबाट चाहिँ जति पनि बनेका नीति नियमहरू छन् ती नीति नियमहरू बनोस् सैद्धान्तिक रूपमा र व्यवहारिक रूपमा पनि उनीहरूलाई अधिकारमुखी पद्धतिले चाहिँ उनीहरूको सशक्तिकरणतर्फ उन्मुख हुनुपर्छ भन्ने मेरो मान्यता हो।
हजुर, धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो र जुन यहाँले सन्देश दिनुभयो त्यो चाहिँ अवश्य पनि भोलिका दिनमा जति कानुन छ, नीति नियमहरू छन् ती कार्यान्वयन हुन्, प्रभावकारी रूपमा, कार्यान्वयन मात्रै पनि होइन, प्रभावकारी रूपमा कार्यान्वयन हुन् र जो चाहिँ पीडित महिलाहरू छन् तिनले मैले मेरा लागि चाहिँ यो हो भन्ने कुराको चाहिँ महसुस गर्न पाउन्, सबैभन्दा ठुलो कुरा चाहिँ त्यो हो।
हजुर हजुर,
यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि अधिकार कर्मी मन्जु गुरुङज्यू यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जुन किसिमले यहाँले काम गर्दै अगाडि बढ्नु भएको छ, सफलताको सिँढी चढ्दै जानुभएको छ, त्यो अझ भोलिका दिनमा पनि धेरै काम गर्न सफल रहनुहोस्, त्यो शुभकामना दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, यहाँ आएर आफ्नो कुराहरू राख्ने अवसर दिनुभएकोमा धन्यवाद।
प्रविधिमा साथ दिनुभएकोमा कृष्णजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको बुधबार बेलुका 6 देखि 6:30 बजेसम्म कार्यक्रम आधा आकाशमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते, शुभ सन्ध्या।